यो नेपालमै मात्रै यस्तो हो कि मलाई मात्रै, तपाईँहरूलाई पनि त्यस्तो हो, मलाई मात्रै यस्तो हो कि अचम्मै लाग्छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तो। यसो काम गर्न खोज्यो लाइन गइहाल्छ, यसो काम गर्न खोज्यो लाइन गइहाल्छ। कहिलेकाहीँ त घन्टामा 10 चोटिसम्म पनि जान्छ। विदेशबाट आएको मान्छे भन्छन् एक सेकेन्ड पनि लाइन जाँदैन भनेर। तर हाम्रो नेपाल चाहिँ विश्वको धनी देश, जलस्रोतको अनि बत्ती पनि निकाल्ने भनेर भन्छन्। यहाँका मात्रै कर्मचारी छन् कि अनि काम गर्दाखेरि यहाँ मात्रै लाइन जाने हो कि लाइन नगएको बेलामा पहिले कहाँ जान्छ भनेर दह्रो बनाइराखेदेखि हुन्थ्यो कि अन्त अरू देशमा अनि पानी पर्ने आँधी आउने हुन्छ कि यसो केही काम गरौँ भनेर कम्प्युटरको अथवा मोबाइलको सबै कुराहरू बिग्रिएर गर्छ। यो मलाई मात्रै यस्तो कि तपाईँहरूलाई पनि यस्तै हुन्छ, यस्तो लाग्छ लाइन जाँदै झ्याप्प आउँदै जाँदै गर्दाखेरि? लु लु कमेन्ट गर्नुहोस् त, लाइक सेयर कमेन्ट गरेर सेयर गर्नुहोस् त साथी हो, कि मेरो मात्रै फटाइ हो कि यो बिजुली अफिसरको मान्छेको कि कर्मचारीको फटाइ कि के भएको हो त यो चाहिँ उहाँहरूलाई कि जागिरै खानलाई यस्तो गाह्रो भएको कि मन नलागेको कि के भएको होला? लु लु यो कुरा बुझेर तपाईँहरूले पनि कमेन्ट गर्नु त लु हजुर।